टिचिङ हस्पिटलमा यसरी रुवावासी भइरहेको छ। आफन्ती आमा दिदीहरूले आफूलाई सम्हाल्न सक्नुभएको छैन। हामी भएको छ।
भुजेल, स्वर्गीय ईश्वरी भुजेललाई नेपाली आर्मीले।
स्वर्गीय इस्वोरा भुजेलको छोरा चाहिँ दागबत्ती दिएपछि बेहोस भएका छन्।
तल पनि बाँधिदिनुहोस्, हावा नउडाउनु भयो।
मृतक ईश्वरी भुजेलको पार्थिव शरीरलाई
दर्शक पनि यति बेला इस्वोरा भुजेलको आफन्तीहरूको रुवावासी छ। पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गर्दै हुनुहुन्छ। यता तपाईँले देख्न सक्नुहुन्छ, दृश्यमा देखाइरहेका छौँ। घर परिवारको सम्पूर्ण परिवारको रुवावासी छ यहाँ। सबैलाई आफ्नो सन्तान, आफ्नो परिवार गुमाउनुको पीडा यहाँ तपाईँले छर्लङ्ग देख्न सक्नुहुन्छ। दर्शकबिन, यस्तो पीडा कसैलाई पनि जिन्दगीमा नपरोस्। आफ्नै श्रीमानबाट आफ्नो श्रीमतीको यसरी ज्यान जानु एकदमै दुःखदायी कुरा हो। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ इस्वोरा भुजेलको चाहिँ यति बेला पशुपतिमा यसरी अन्त्येष्टि हुँदैछ। सम्पूर्ण परिवार आफन्तजनहरूले चाहिँ उहाँलाई यसरी विदाई गर्नुभएको छ। घर परिवारको रुवावासी छ, कसैले कसैलाई सम्हाल्न सकेको अवस्था छैन। निकै दुःखदायी अवस्था छ। यति बेला चाहिँ तपाईँहरूलाई देखाउन पनि निकै दुःख लागिरहेको अवस्था छ। कसैले कसैलाई सम्हाल्न सक्नुभएको छैन। सबैको आँखाभरि आँसु छ। सबैले डाको छोड्दै रोइरहनु भएको दृश्य तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ। यता ईश्वराको शरीरमा जलले नुहाइ धुवाइ गर्दै हुनुहुन्छ आफन्तजनहरूले। आज अन्तिम बिदाईको दिन हो उहाँको, बिचरा स्वर्गमा बास होस् भन्न चाहन्छौँ हामी।
यति बेला उनका छोराले चाहिँ उनलाई जल खुवाउँदैछन्, तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। इस्वोरा भुजेलको छोराले चाहिँ आमालाई अन्तिम पटक जल खुवाउँदै हुनुहुन्छ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ।
तिम्रो हात। यति बेला स्वर्गीय इस्वोरा भुजेलको अन्तिम श्रद्धाञ्जली सलामी नेपाली सेनाले गर्दैछ। देख्न सक्नुहुनेछ बाजासहित यति बेला अन्तिम श्रद्धाञ्जली नेपाली आर्मीले जो नेपाली ब्रो भनेर चिनिने कुमार थापाले विवश रूपमा हत्या गरिसकेपछि नेपाली सेनाकी इस्वोरा भुजेल, जो स्वर्गीय इस्वोरा भुजेललाई नेपाली आर्मीले शिर झुकेर, यति बेला शिर झुकेर नेपाली सेनाले सलामी दिइरहेको यो दृश्य हो। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामी यति बेला पशुपति आर्यघाटमा छौँ र यति बेला शिर झुकेर निहुराएर नेपाली सेनाले सलामी दिँदैछ, देख्न सक्नुहुनेछ। जो नेपाली ब्रो भनेर चिनिने कुमार थापाले विवश रूपमा धारिलो हतियार प्रयोग गरेर जुन हत्या गरेका थिए र शिर झुकाइसके पश्चात अब शिर उच्च बनाएर नेपाली सेनाले सलामी दिँदैछ, देख्न सक्नुहुनेछ। यति बेला यो चितामा आगो लगाउँदै मुखबाट आगो सुरुवात गरेर जुन नेपाली सेनाले सलामी दिँदैछ, देख्न सक्नुहुनेछ। हामी यति बेला पशुपति आर्यघाटमा छौँ। पशुपति आर्यघाटमा स्वर्गीय इस्वोरा भुजेललाई अन्तिम सलामीसहित विदाई गर्दैछ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। हामीले तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ।
टिचिङ हस्पिटलमा यसरी रुवावासी भइरहेको छ। आफन्ती आमा दिदीहरूले आफूलाई सम्हाल्न सक्नुभएको छैन। हामी पशुपतिको उसमा छौँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। आमा आफूलाई सम्हाल्न गाह्रो भइसकेको छ। आफन्तीहरू सबैको रुवावासी भएको छ। यता ईश्वरी भुजेलको चाहिँ शव लिएर जानको लागि रेडी छ गाडी। यता आफन्तीहरूको रुवावासी छ साथीहरू, सम्हाल्न गाह्रो भइसकेको छ आफन्तीहरूलाई, एकदम गाह्रो भएको छ। त्यसो सम्हाल्न गाह्रो भइसकेको छ आफन्तीहरूलाई।